हेलो एभ्रिवान, नेवारी किचनमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ मेरो फर्स्ट भिडियो हो। हजुरहरूलाई मन पर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। म चाहिँ आज यो सगुन जोड्न गइरहेको छु। सगुन हाम्रो नेवारी कल्चरमा यो नभई नहुने हो। बर्थडे अरू अरूमा पनि सगुन चाहिन्छ। ल सुरु गरौँ है त। एउटा बाटा लिनुहोस्, बाटामा मास भर्नुहोस् अनि मास भिजाउनुहोस्। मास डुब्ने गरी भिजाउनु पर्छ। मास भिजाइसकेपछि यसलाई एक नाइट राख्नुपर्छ। यसलाई एक नाइट राखेपछि यस्तो हुन्छ। अनि यसलाई दुईटा हातले रगेड्दै मार्नुहोस्। सबै यस्तै गर्नुहोस्। सबै भएपछि यसलाई पखाल्नुहोस्। एउटा पाटामा पानी अलि धेरै राख्नुहोस् अनि यसलाई यसरी हल्का हल्लाउँदै पखाल्नुहोस् अनि त्यही पानी डबल गर्नुहोस्। यस्तो गर्दै यो बोक्रा चाहिँ हल्का माथि नै आउँछ, तल बस्दैन। यो त्यस्तो गरेर पखाल्दा राम्रो हुन्छ। यसरी पखाल्दै जानुहोस्। यस्तो पखालेपछि हाम्रो बारा यस्तो देख्छ। बारा बनाउनलाई मास यस्तो रेडी हुन्छ। यो पनि सफा पानी राखेर पखाल्नुहोस् फेरि। अनि हामीलाई चाहिँ चाहिन्छ बारालाई अदुवा लसुनको पेस्ट अनि नुन चाहिन्छ, अरू केही चाहिँदैन। थोरै पानी हालेर यसलाई ग्राइन्ड गरौँ। ग्राइन्ड गरिसकेपछि हाम्रो बाराको ब्याटर तयार हुन्छ। यो बारा बनाउन निकै नै सजिलो छ, धेरै केही हाल्नु पर्दैन, अदुवा लसुनको पेस्ट भए पुग्छ। अनि हामी सगुनको लागि अन्डा बोइल गरौँ। अन्डा बोइल गरौँ। अन्डा बोइल भएपछि हामी प्यान बसाल्छौँ। हामी बाराको लागि चाहिन्छ तेल अनि पानी चाहिन्छ। तेल हल्का प्यानमा राखौँ, चारैतिर घुमाउँ अनि पानीमा हात चोपालेर ब्याटरलाई हातमा लिएर प्यानमा हालौँ। प्यानमा हालेपछि पानीमा हात डुबाएर बिस्तारै हल्का हातले माथिबाट थिचिदिनुहोस्, गोलो आकार बनाउनुहोस्। यसलाई तेल हल्का माथिबाट तेल छर्केर 1 मिनट जति पकाउनुपर्छ धिमी आगोमा। ग्यास ठुलो पार्नु पनि हुँदैन, डढ्छ फेरि। 1 मिनटपछि यस्तो हुन्छ हाम्रो। आहा, कति राम्रो देखेको छ, हेर्नुहोस् त। ग्यास चाहिँ सानो फ्लेम, हिट फ्लेममा गर्नुहोस् है। ग्यास ठुलो पार्यो भने डढ्ने सम्भावना हुन्छ। अनि सगुनको लागि चाहिन्छ हामीलाई बोइल गरेको अन्डा, सुकुटी, अदुवा लसुन चाहिन्छ। अनि हामीले यसलाई फ्राई गर्नुपर्छ। फ्राई गर्नुको लागि प्यानमा तेल हालौँ र अन्डालाई केही नराखी तेलमा मात्रै फ्राई गरौँ। अन्डालाई रातो, हल्का रातो हुने गरी फ्राई गरौँ। हल्का फ्राई भएपछि सबै तेल निकालेर एउटा थालमा सर्भ गरौँ, थालमा राखौँ। त्यस्तै गरी सुकुटीलाई पनि भुटौँ, फ्राई गरौँ। सुकुटीलाई फ्राई गरौँ। सुकुटीमा त्यस्तो केही राख्नु पर्दैन, नुन अलिकति र बेसार राखे पुग्छ। नुन थोरै राखौँ, बेसार थोरै राखौँ। थोरै राखिसकेपछि यसलाई पनि फ्राई गरौँ, निकालौँ फ्राई गरेर यसलाई पनि थालमा सर्भ गरौँ। यति भइसकेपछि हामी लसुन पनि यही तेलमा राखेर फ्राई गर्छौँ। लसुनलाई चलाई चलाई 1 मिनट जति फ्राई गर्नुपर्छ, धेरै फ्राई गर्नु नि हुन्न। 1 मिनट फ्राई गरे पुग्छ। यसमा पनि बेसार अलिकति र नुन अलिकति राखौँ। यस्तै गरी लसुन पनि फ्राई गरौँ, अदुवा पनि फ्राई गरौँ। यस्तै गरेर अब हाम्रो सगुन रेडी भइसकेको छ। अब हामी यसलाई थालमा सजाउन गइरहेको छु। यस्तै गरी बारा, अदुवा, लसुन, सुकुटी, अन्डा अनि हामीलाई यो सगुनको साथ साथ चाहिन्छ रक्सी। रक्सी नभई नहुने हो, रक्सी चाहिन्छ सगुनलाई। हाम्रो सगुन तयार भयो। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।